नै छ। हजुरले भन्नुभयो उहाँको रबि लामिछानेको नाम लिइएको छ भनेर। यदि भोलि अरू कसैले केपी र प्रचण्डको नाम लिएर आत्महत्या गर्दछन् भने के केपी ओली र प्रचण्डलाई कारबाही हुन्छ त? रबि लामिछाने सहज रूपमा निशर्त रिहा हुनेछन्, उनलाई जेल चलानी गरिने छैन। र यो कुरामा म सम्पूर्ण मेरा आमा बुवा, नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई विश्वास, यसमा ठुला ठुला मान्छेको हात छ, सार्वजनिक गर्न कठिन होला, तैपनि नेपाली जनताले अब सरकारले सार्वजनिक गर्छ र सरकारले कारबाही गर्छ भनेर नबसिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। यति बेला हामी सम्पूर्ण जति पनि नेपाली जनताहरू छौँ, सर्वसाधारण छौँ, जति पनि देशप्रेमी छौँ, सबैको मन रोएको छ, मन दुखेको छ। यति बेला हामी आक्रोशमा छौँ।
दर्शकवृन्द, यहाँले स्क्रिनमा देखिसक्नु भएको छ पण्डित आचार्य पुस्कर खतिवडा। आज हामी पछिल्लो समयको जल्दो बल्दो विषयवस्तु रबि लामिछानेको बारेमा विशेष कुराकानी गर्नेछौँ। पुस्कर गुरु, अब तपाईँ भनिदिनुहोस् के छ पछिल्लो समय रबिको काण्ड चाहिँ के भएर अघि बढ्छ?
पहिलो कुरो त सम्झिँदा आँसु आउने अवस्था छ। यति बेला देशको अवस्था, देशको राजनीतिक अवस्था यति धेरै गुन्डागर्दी बढेको छ कि आज हामीले हाम्रा नेताहरूलाई गुन्डा भनिरहँदा पनि केही पनि त्यसमा दुई मत नहोला, किनभने आज जनताले देखिरहेका छन्। रवि जस्तो एउटा समाजको लागि, राष्ट्रको लागि केही गर्नुपर्छ भनेर आफ्नो ज्यानको बाजी लगाएर हिँड्ने पत्रकार माथि आज जुन जघन्य अपराध यो सरकारले गरेको छ, यो कानुनले गरेको छ, यो मैले पहिला पनि एकचोटि इन्टरभ्यूमा भनेको थिएँ, यो रगतको होली खेलेर आएको सरकार हो, यसलाई रगत प्यारो छ, यसले इमान्दार र सच्चा जनताहरूलाई अनि सच्चा व्यक्तित्वहरूलाई यो समाजमा जिउनको लागि, खुलेर जिउनको लागि दिँदैन, कठिन बनाइदिन्छ। आज त्यस्तै पुडा सैनीको हत्या प्रकरण अनि रबि लामिछानेको प्रकरण भएको छ। त्यसको लागि अब नेपाली जनता र सम्पूर्ण राष्ट्रप्रेमीहरूको हातमा छ यसलाई कसरी अगाडि बढाउने भन्ने कुरा। र रह्यो रबि लामिछानेको प्रकरण। रबि लामिछाने मैले जो कुनै इन्टरभ्यूमा पनि हेर्दै थिएँ, कुनै ज्योतिषीहरूले भन्दै हुनुहुन्थ्यो रबि लामिछानेको यति बेला दिनदशा बिग्रिएको छ भनेर। म उहाँहरूलाई भन्न चाहन्छु, रबि लामिछानेको दिनदशा बिल्कुलै बिग्रिएको छैन। दिनदशा जो रबि लामिछानेलाई फसाउने कोसिस गरिरहेका छन्, दिनदशा उनीहरूको बिग्रिरहेको छ। रबि लामिछानेले त आज देखिरहेका छन् उनको समर्थनमा वास्तवमा नेपाली जनता सत्यको समर्थनमा लागि परेका रहेछन् भनेर दुनियाँले आज देखिरहेको छ। एउटा खुल्ला पत्रकारिता, एउटा स्वतन्त्र पत्रकारितामाथि धावा बोल्ने जुन दुष्प्रयास गरेको छ, सम्पूर्ण पत्रकार मित्रहरू, नेपाली जनताहरू अनि मेरा आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई अब म हजुरहरूलाई यही भन्न चाहन्छु कि हामीले अदालत र पुलिस चौकी घेराउ हालेर हुँदैन। हामीले यति बेला ओली र प्रचण्डको निवासलाई घेरा हालेर लाखौँ जनता सडकमा उत्रिएर उनीहरूलाई नै यदि हामीले सडकमा उतार्न सकेनौँ भने रवि मात्र होइन, रवि जस्ता लाखौँ नेपाली जनताहरू यसरी नै धरापमा परिरहन्छन्। यो नेपालको भविष्यवाणी हो।
भनेपछि तपाईँले भन्न खोज्नु भएको चाहिँ यो सरकारले नै रविलाई फसाउन यो जाल झेल बुनेको हो।
बिल्कुलै यो सरकार त निरीह सरकार छ, पशु समान सरकार छ। यसले त कुनै पनि सबल व्यक्तिलाई, स्वावलम्बी व्यक्तिलाई सहज तरिकाले जिउने वातावरण नै बनाउन दिँदैन। यो सरकारले आज जुन निरीह पशु समान कार्य गरेको छ, त्यसको लागि नेपाल पुलिसलाई पनि म यो आग्रह गर्न चाहन्छु, हजुरहरूमा पनि भोलि यो घटना घट्न सक्छ। त्यही भएर जनतामाथिको दमनलाई छोडेर रवि जस्ता व्यक्तित्वहरूको नेपाल पुलिसले पनि आज समर्थन गरेर यो राज्य र यो राज्यको चाहिँ जुन दुरुपयोग गरिरहेको छन् कानुन, तिनीहरूको विरुद्धमा आज नेपाल पुलिसले पनि उत्रिनको लागि एकदमै जरुरी मैले देखिरहेको छु।
रबि लामिछाने माथि चाहिँ यहाँले अध्ययन अनुसन्धान गर्दाखेरि चाहिँ अहिलेसम्मको अध्ययनले चाहिँ यहाँको चाहिँ ज्योतिषीय अध्ययनले पनि यो भन्छ कि रबि लामिछाने साँच्चै नै अन्यायमा छन्।
रबि लामिछानेलाई अन्याय भएको छ, उनलाई फसाउने कोसिस गरिएको छ। मैले पुडा सैनीको हजुर भिडियो
भिडियो हेर्नुभयो होला यहाँले होइन? तर भिडियो हेर्दा त एउटा कानुन अनुसार हेर्ने हो भने त जसले चाहिँ मर्ने बेलामा नाम लिएर मर्छ, चाहिँ त्यति धेरै कुराहरू भन्छ, त्यो भिडियोले पनि बताउँछ कि रबि लामिछाने पनि केही दोषी त होला नि भन्ने पनि एउटा पक्ष छ नि त।
सर्वप्रथम त पुडा सैनीलाई दबाब दिइएको छ, उनका शरीरमा चोटहरू छन्। र अर्को कुरा, आफू झुन्डिएर आत्महत्या गरेको मान्छेले यदि खुट्टाको दुईटा औला मात्रै टेकेको छ भने उसको ज्यान जाँदैन, ऊ बाँच्छ।
उनलाई मानसिक तनाव दिइएको छ। र अर्को कुरा एउटा साइकोलोजी हिसाबले के भन्छ भने यदि कुनै मान्छे रोइरहेको छ, आफ्नो हृदयदेखि नै रोइरहेको छ भने उसको मर्ने आँट हराएर जान्छ। मर्नको लागि ठुलो आँट चाहिन्छ, तर उनी रोएका छन्, उनी गुवा गुवा रोएका छन्, त्यो अर्थमा पनि उनी स्वयं आत्महत्या गर्न सक्ने अवस्थामा थिएनन्, उनलाई मारिएको हो। यो हजुरको भोलि अवश्य पनि रिपोर्टमा देखिने कुरा छ। उनको शरीरमा दागहरू छन्, चोटहरू छन्, अनि उनलाई दबाब दिइएको छ र पछाडि आवाज पनि आइरहेको छ बोल्ने व्यक्तिको, उनको अरू नै कसैले रेकर्ड गरेर भिडियो बनाएको छ र ती रेकर्ड गर्ने को थिए, को को त्यस होटलमा थिए। सर्वप्रथम त्यो होटललाई, जुन होटलमा उनीहरू बसेका थिए त्यो होटललाई अब नेपाली जनताले कब्जामा लिन जरुरी छ र विशेष गरेर नेपाली सेना, नेपाल आर्मी यिनीहरूले नेपाली जनतालाई अब साथ दिन जरुरी छ, किनभने अन्यायले सीमा नागिसकेको छ। हाम्रो नेपालका नेताहरूले नाङ्गो नाच अति नै ज्यादा देखाइसकेका छन्। अब केवल हस्पिटल र प्रहरी चौकी अनि एउटा चाहिँ अदालत घेराउ हाल्ने नेपाली जनता अब ती मन्त्रीहरू, ती नेताहरूको घर र गाडीमा घेरा हालेर अगाडि पछार्दै निकाल्नुपर्ने अवस्था यति बेला नेपालमा आएको छ। अत्यन्तै दुःख लागेको छ, घिनलाग्दो अवस्था छ नेपालको, दुनियाँ हाँसिरहेको छ हामीप्रति। म यही भन्न चाहन्छु, रवि लामिछानेलाई फसाउन सक्ने कसैको पनि हिम्मत छैन, न त कुनै पोख्त एउटा प्रमाण नै छ। हजुरले भन्नुभयो उहाँको रवि लामिछानेको नाम लिइएको छ भनेर, यदि भोलि अरू कसैले केपी र प्रचण्डको नाम लिएर आत्महत्या गर्दछन् भने के केपी ओली र प्रचण्डलाई कारबाही हुन्छ त? उनीहरू त लाखौँ हजारौँ नेपाली जनतालाई मारेर आएका छन्। यिनीहरूलाई एउटा यो अदालतले कानुन बमोजिम चाहिँ नि कारवाही गर्न सकिरहेको छैन भने रवि लामिछानेले गरेको प्रमाण के त? किन उनलाई जेलमा यसरी 5 दिन 6 दिनसम्म तारिखमाथि तारिख बढाउँदै उनलाई जेलमा राखिरहेको छ?
अब भन्नुहोस्, तपाईँको भविष्यवाणीले के भन्छ? 5 दिन पछाडि चाहिँ रवि लामिछानेलाई अब अदालतले चाहिँ न्याय दिन्छ कि अथवा फेरि यहाँ देशमा अर्को खाले केही वातावरण सिर्जना हुन्छ?
पहिलो कुरो त रवि लामिछानेको ग्रह दशाहरू नराम्रो छैनन्। रवि लामिछाने पक्राउ पर्नु रवि लामिछानेको लागि शुभ मानिएको छ। उनले आज जनताको सामुन्नेमा जनताको मन जित्ने अर्को ठुलो बाटो भेटेका छन् र यो सरकारले आफ्नो निरीहता देखाएको छ। र मेरो भविष्यवाणी यही भन्छ कि रवि लामिछाने सहज रूपमा निशर्त रिहा हुनेछन्, उनलाई जेल चलानी गरिने छैन। र यो कुरामा म सम्पूर्ण मेरा आमा बुवा, नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई विश्वस्त दिलाउन चाहन्छु,
5 दिन पछाडि रिहा हुन्छन्, कुनै पनि खाले जेल चलान केही पनि हुने छैन।
हुने छैन।
उनी चाहिँ कुनै शङ्कामा कुनै उपघेरामा परे तापनि 5 दिन पछाडि उनी फ्री हुन्छन्।
र अर्को कुरा, जस जसद्वारा रवि लामिछानेलाई फसाउनको निमित्त भनेर यत्रो जालो रचिएको छ, तिनीहरूले अब होसियार बस्नुपर्ने समय आएको छ।
तिनीहरू चाहिँ पत्ता लाग्छन् कि लाग्दैनन् त?
यिनीहरू त पत्ता लागिसकेका छन्। जुन पुलिसको कुरा आएको छ, सार्वजनिक त हाम्रो नेपालको कानुन यसमा ठुला ठुला मान्छेको हात छ, सार्वजनिक गर्न कठिन होला, तैपनि नेपाली जनताले अब सरकारले सार्वजनिक गर्छ र सरकारले कारबाही गर्छ भनेर नबसिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
सार्वजनिक गरिन्छ कि गरिँदैन?
यति बेला हामी सम्पूर्ण जति पनि नेपाली जनताहरू छौँ, सर्वसाधारण छौँ, जति पनि देशप्रेमी छौँ, सबैको मन रोएको छ, मन दुखेको छ। यति बेला हामी आक्रोशमा छौँ र यति बेला अब म फेरि पनि भन्दैछु, अब हामीले ती नेता र मन्त्रीहरूको चाहिँ नि मन्त्रीहरूलाई बाटोमा निकाल्न जरुरी छ, सडकमा निकाल्न जरुरी छ। अनि मात्र हाम्रो यो जुन देशको सुशासन छ त्यसले राम्रोसँगले काम गर्नेछ। होइन भने यस्ता घटनाहरू फेरि फेरि पनि घट्नेछन् र नेपाली जनताले यसरी नै सडकमा उत्रिनु पर्नेछ। यो कहिलेसम्म?
जो आन्दोलन गरिरहनु भएको छ नेपाली जनताहरू, हिजो चितवनमा त धरपकड पनि भएको छ है, के भन्नुहुन्छ तपाईँ?
एक पुलिस अफिसरलाई रडले हानेर, ढुङ्गाले हानेर समस्याको समाधान हुँदैन। बिचरा उनीहरू पनि यति बेला अत्यन्त कठिन अवस्थामा छन्। उनीहरूलाई पनि सरकारबाट दबाब छ, सुरक्षाको लागि उनीहरूले सुरक्षा दिनुपर्नेछ। उनीहरूको पनि जागिरको कुरा छ, उनीहरूको पनि परिवारको कुरा छ, उनीहरूको पनि हामीले समस्या नेपाली जनताले बुझ्नुपर्ने हुन्छ। तर अब यो फोहोरी सरकारले दिएको, जनतालाई, जनताको खुन पसिना चुसेर दिएको सेलरीले हाम्रा नेपाली सेना, नेपाल प्रहरी इत्यादिलाई विनाशको बाटोमा लैजाँदैछ। दुनियाँमा नेपाल भनेको त एउटा त्यस्तो राष्ट्रमा गनिन्छ जसको नाम सुन्दाखेरि पनि दुनियाँ चकित पर्ने गर्दथ्यो, दुनियाँले सलाम गर्ने गर्दथ्यो। त्यस्तो नेपाललाई आज यिनीहरूले लुटी लुटी चोक्टा लुची लुची यिनीहरूले खाएर धुरु धुरु रुवाएका छन्। अब सबैभन्दा पहिला म त यति मात्रै भन्छु, म बार बार यही नै भन्छु कि जबसम्म यो शासन हामीसँग छ हामीले यो दुःख पाइ नै रहन्छौँ।
यो अहिलेको शासन चाहिँ अन्त्य हुनैपर्छ भन्न चाहनुहुन्छ,
हजुर, अवश्य पनि मैले अघिल्लो इन्टरभ्यूमा पनि भनेको थिएँ, जुन ए बाबा राजा हुन्जेलसम्म हाम्रो यो अवस्था थिएन। राजा हुन्जेलसम्म,
तर राजा हुँदाखेरि पनि त भएको त खास केही थिएन नि त सर।
राजा हुँदाखेरि यसरी लुटपाट भएको थिएन, यसरी कसैमाथि अत्याचार भएको थिएन, दमन भएको थिएन। कसले भन्यो 12-12 वर्षसम्म उनीहरूलाई जङ्गलमा गएर बस्नु भनेर? कसले भन्यो उनीहरूलाई एउटा त्यत्रो जनआन्दोलन गर्नु भनेर? त्यो जनआन्दोलनले निम्त्याएको फल यही हो त कि नेपाली जनता आज रोई रोई कराई कराई छाती पिटी पिटी एउटा नेपाल आमा, नेपाली नारीहरू, नेपाली आमाहरू बाटोमा निक्लिनु परेको छ। अनि तिनै आर्मी पुलिस, तिनै सेनाहरूले चाहिँ तिनै नेपाली आमाको छातीमा समातेर उनलाई सडकमा लछार पछार पारिरहेको छन्। यही शासनको लागि नेपाली जनताले गणतन्त्रको निमित्त आफ्नो ज्यान गुमाएका थिए त। उनीहरूले एउटा देशलाई समुन्नतितिर लैजानको लागि भनेर यो शासनलाई अगाडि बढाएका थिए, यो शासन ल्याएका थिए, तर तिनीहरू नि आज निरीह पशु समान भएका छन्। र समस्याको समाधान यही हो मेरा सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनी, आमा बुवाहरू, कि अब हामीले सोच्ने बेला आएको छ कि हामीलाई यो शासनले के दियो। अब हामीले यी यस्ता फटा नेताहरूको अन्धभक्त भएर जबसम्म हामी लागि परिरहन्छौँ, झोले कार्यकर्ता भएर लागि परिरहन्छौँ भने तबसम्म हाम्रो यो देशको हालत रहिरहनेछ। रबि लामिछाने मात्र होइन, रबि लामिछाने जस्ता यहाँ सम्पूर्ण जति पनि देशको लागि भनेर सोचेर अगाडि बढिरहेका छन्, काम गरिरहेका छन्, उनीहरूले एउटा तीरले दुईटा निशाना बनाएका छन्। रबि लामिछानेलाई पुडा सैनीलाई मारेर रबि लामिछानेलाई फसाउने जुन उनीहरूको षड्यन्त्र छ, त्यो षड्यन्त्र कदाचित सफल हुने छैन। त्यो षड्यन्त्रलाई नेपाली जनताले अवश्यमेव सफल हुन दिने छैनन्।
र अब रबि लामिछानेको समर्थक त हुनुहुन्छ धेरैभन्दा धेरै, देश तथा विदेशमा विरोध गर्नेहरू पनि हुनुहुन्छ के भगवान किन बनाइएको, भगवान त होइन नि भन्नेहरू पनि हुनुहुन्छ, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ?
हजुरहरूले पक्कै पनि भगवान, म एउटा साधु सन्तको हिसाबले भन्दैछु, भगवान हजुरहरूले देख्नु भएको छ त। भगवान भनेको त्यही हो जसले जगतमा आएर सत्कर्म गर्छ। गौतम बुद्धलाई भगवान किन भनियो? साई बाबालाई भगवान किन भनियो? येशू ख्रिस्टलाई भगवान किन भनियो? आज चाहिँ नि महावीरलाई भगवान किन भनियो? हो यस्तै महान महान कार्य गरेर उनीहरूलाई भगवान भनेको हो। भगवान महान कार्य गर्दा भगवान बनिने हो। यदि रबि लामिछानेले भगवानले गर्नुपर्ने कार्य गर्दैछन्, राष्ट्रको लागि गर्दैछन्, हामी जस्ता सर्वसाधारण नेपाली जनताको लागि गर्दैछन् भने उनलाई भगवान हामीले भन्नुपर्छ। यदि कोही सत्कर्मको लागि आफ्नो ज्यान धरापमा राखेर हिँड्दैछ भने ऊ भगवान नै हुन्छ र तिनीहरू अन्धभक्त कदाचित होइनन्। यो हजुरहरूले आफ्नो दिमागबाट निकालिदिए हुन्छ।
यहाँको महत्त्वपूर्ण समय र कुराकानीको लागि धन्यवाद। जाँदा जाँदै मैले सोध्नै पर्ने, हजुरले भन्नै पर्ने केही छुट्यो कि?
हजुर, म यही भन्न चाहन्छु कि हाम्रा सम्पूर्ण देशवासी आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरूलाई हामीले धेरै सह्यौँ, हामीले धेरै हेऱ्यौँ यिनीहरूको नाङ्गो नाच। अब हामीले चुपचाप लागेर हेरेर बस्ने समय छैन। अब हामीले अवश्यमेव यसको प्रतिकारमा उत्रिने समय आएको छ। केवल हामीले आर्मी पुलिस र सर्वसाधारण नेपाली जनतालाई दुःख दिन छोडौँ र जो यसको मूल जड हो त्योसम्म पुगेर तिनीहरूलाई बाहिर निकाल्ने कोसिस गरौँ। हाम्रो सम्पूर्ण समस्या आफै समाधान हुनेछ। र अवश्य पनि यो भिडियोलाई हेरेर राम्रो नराम्रो कमेन्ट जति पनि गरिदिनुहुन्छ उहाँहरूलाई म हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। कमसेकम हजुरहरूको मनमा लागेको कुरा यो भिडियो हेरिसकेर हजुरहरूले राखिदिनु हुनेछ भन्दै म सम्पूर्ण च्यानल टिमलाई धन्यवाद दिँदै यहीँ मेरो यो वक्तव्यलाई समापन गर्न चाहन्छु।
Thank you, धन्यवाद, धन्यवाद हजुरलाई।
धन्यवाद।
कति मिनट भयो दाइ? 12? कति मिनट?
ठिकै भयो।